आज 2571 जना कोरोना संक्रमित थपिए, 1798 डिस्चार्ज, 18 जनाको मृत्यु। विश्वमा कोरोना भाइरसबाट 5 करोड भन्दा बढी संक्रमित। विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य नियुक्त। कुलमान घिसिङ र विद्युत प्राधिकरण सम्बन्धी महत्त्वपूर्ण जानकारी। नुवाकोटमा निषेधाज्ञा जारी, यसपालि देउसीभैलो खेल्न नपाइने सरकारको निर्णय। कक्षा 11 को परीक्षा मुगुमा धमाधम सञ्चालन हुँदै यस वर्षको भाइटीकाको उत्तम साइत बिहान 11:37 भाइटीका सम्बन्धी महत्त्वपूर्ण जानकारी। नेपालीको श्रम गन्तव्य मलेसियामा कोभिड-19 को महामारी पुनः फैलिन थालेपछि नयाँ श्रमिक लैजाने योजना अनिश्चित। दशैंपछि खाद्यान्नमा 25% सम्म मूल्य वृद्धि, चामल, दाल, तरकारी सबैको मूल्य बढेको। दशैंपछि खाद्यान्नमा 25% सम्म मूल्य वृद्धि, चामल, दाल र तरकारीको मूल्य कति पुग्यो त? सबै जानकारी। सुनको मूल्य 500ले फेरि बढ्यो। प्रधानमन्त्रीले शिलान्यास गरेका सबै परियोजनाको निर्माण कार्य उत्साहजनक। प्रधानमन्त्रीले फेरि नयाँ काम के गरे? सबै जानकारी। जनताको पक्षमा सुदूरपश्चिम सरकार, कोरोना संक्रमितको उपचार निःशुल्क, यसबारे महत्त्वपूर्ण जानकारी। जो बाइडेनको विजयले अमेरिकामा रहेका नेपालीहरू खुसीले गदगद, यसबारे महत्त्वपूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचार तथा सूचनाको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। नेपालमा आज 2571 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको जानकारी अनुसार यससँगै संक्रमितको कुल संख्या 1,97,024 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1798 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मुक्त हुनेको संख्या 1,59,724 जना पुगेको छ। आजै नेपालमा थप 18 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1126 पुगेको छ। सक्रिय संक्रमितको संख्या आइसोलेसनमा रहने कोरोना संक्रमित 36,174 जना रहेका छन्। कोरोना भाइरसबाट हालसम्म 5,04,02,558 संक्रमित हुनुको साथै 12,56,254 जनाको मृत्यु भएको जोन्स हपकिन्स विश्वविद्यालयले सोमबार जानकारी दिएको छ। यसबीच तीमध्ये 3 करोड 55 लाख भन्दा बढी कोरोनाबाट मुक्त भएका छन्। संयुक्त राष्ट्र सङ्घ अमेरिका सबैभन्दा बढी प्रभावित देश हो। यहाँ कोरोना भाइरसबाट 2,37,113 जनाको मृत्यु भएको छ। अमेरिकामा 79,71,651 व्यक्ति कोरोना भाइरस संक्रमित भएका छन्। अमेरिकापछि ब्राजिलमा 1,62,397 जनाको कोरोना भाइरसको कारण मृत्यु भएको छ। यहाँ 56,64,115 कोरोना भाइरस संक्रमित रहेका छन्। भारतमा 1,26,611 जनाको कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको छ। यहाँ 85,53,657 कोरोना भाइरस संक्रमित रहेका छन्। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य नियुक्त हुनुभएको छ। ऊर्जा मन्त्रालयले अर्को व्यवस्था नहुन्जेलसम्मका लागि शाक्यलाई निमित्त प्रमुखको रूपमा जिम्मेवारी दिएको हो। मन्त्रालयले शाक्यलाई वरिष्ठताका आधारमा प्राधिकरणको निमित्त कार्यकारी निर्देशक नियुक्त गरेको ऊर्जा मन्त्री वर्षमान पुनका स्वकीय सचिव दुर्गा चापागाईले जानकारी दिनुभयो। शाक्यले आजैदेखि प्राधिकरणको पदभार सम्हाल्नुहुने उहाँको भनाइ छ। यसअघि तत्कालीन कार्यकारी प्रमुख कुलमान घिसिङको कार्यकाल सकिएपछि मन्त्रालयले लेखनाथ कोइरालालाई निमित्त कार्यकारी प्रमुखको जिम्मेवारी दिएको थियो। यसअघि शाक्य एनइए इन्जिनियरिङ कम्पनीमा काजमा जानुभएकोमा ऊर्जा मन्त्री पुनले गएको शुक्रबार प्राधिकरण सञ्चालक समिति बैठकमा शाक्यलाई काज फिर्ता गराउन निर्देशन दिनुभएको थियो। त्यस लगत्तै उहाँलाई निमित्त प्रमुखको जिम्मेवारी दिएको थियो। यसअघिका निमित्त कार्यकारी निर्देशक समेत रहेका कोइराला शाक्यभन्दा कनिष्ठ उपकार्यकारी निर्देशक थिए। वरिष्ठताका अनुसार शाक्यलाई जिम्मेवारी दिएको हो। कुलमान नै नियुक्ति हुनुपर्छ भन्ने आम नागरिक नेपालीमा सबैको इच्छा थियो। राजनीतिक या प्रधानमन्त्री खै कसको चलखेल हो थाहा भएन। कुलमान घिसिङले गरेका सम्पूर्ण राम्रा कामहरू तपाईँ हामी सबैलाई थाहा छ। कुलमान घिसिङको सम्मान स्वरूप कमेन्ट गर्नुहोला र कुलमान नै ठिक कि नवनियुक्त हितेन्द्रदेव शाक्य, यसबारे तपाईँको विचार के छ कमेन्ट गर्न नछुटाउनुहोला।
दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोरोना भाइरसको संक्रमण फैलिने डरले यस वर्षको तिहारमा देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटमा आइतबार बसेको जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले निर्णय पश्चात प्रमुख जिल्ला अधिकारी झक्कनाथ ढकालले जारी गरेको आदेश अनुसार यही कार्तिक 26 गतेदेखि अर्को आदेश नभएसम्म निषेधाज्ञा लगाइएकाले यो वर्षको तिहारमा देउसी भैलो खेल्न नपाइने भएको हो। काठमाडौँ स्थित विशिष्ट सेवा प्रवाह गर्ने अस्पतालहरू कोरोना संक्रमितले भरिभराउ भइराखेको यो अवस्थामा आइसियु तथा भेन्टिलेटर सेवा पर्याप्त नभएकाले रोग नियन्त्रणका लागि नुवाकोटमा 26 गतेदेखि लागू हुने गरी निषेधाज्ञा लागू गरिएकाले आदेशको पालना गर्न सबैलाई अपिल गरिएको छ। जिल्लाको धार्मिक, सांस्कृतिक तथा समूहमा भेला भएर गरिने कार्यक्रमले रोगको जोखिम बढाउने भन्दै निषेधाज्ञा जारी गरिएकाले यो वर्षको तिहारमा देउसी भैलो खेल्न नपाइने प्रमुख जिल्ला अधिकारी ढकालले जारी गरेको आदेशमा भनिएको छ। निषेधाज्ञाको समयमा अहिलेको जस्तै दैनिकी सामान्य रूपमा गुजारा चलाउनेहरू बजार क्षेत्र खुला राख्ने र गाडी सञ्चालन कायमै रहने भए पनि त्यसका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य कडाइका साथ पालना गर्नुपर्ने भनिएको छ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना भए नभएको बारेमा जनप्रतिनिधिसहित प्रहरीको टोलीलाई अनुगमन गर्ने जिम्मेवारी समेत दिएको छ। नुवाकोटमा हालसम्म कोरोना संक्रमितको संख्या 619 पुगेको छ। तीमध्ये 288 जना रोग जितेर घर फर्किसकेका छन् भने 329 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमितहरूमध्ये 7 जना त्रिशुली अस्पतालको आइसोलेसनमा र 322 जनालाई चिकित्सकको निगरानीमा घरकै एकान्तवासमा राखिएको स्वास्थ्य कार्यालय नुवाकोटका सूचना अधिकृत उत्तम राज खनालले जानकारी दिए। त्यसैगरी कोभिड-19 को महामारी बीचमा पनि कक्षा 11 को परीक्षा मुगुमा धमाधम सञ्चालन हुँदैछन्। मुगु जिल्लाको एक नगरपालिका 3 गाउँपालिकामा रहेका 11वटा उच्च माध्यमिक विद्यालयहरू आफ्नो विद्यालयको समय अनुकूल मिलाएर कक्षा 11 को परीक्षा सञ्चालन गरिरहेका छन्। पछिल्लो समयमा सरकारले गरेका नीति अनुसार मङ्सिर 9 गते अगावै कक्षा 11 को परीक्षा सकिसक्न निर्देशन दिए पनि सतर्कता अपनाउँदै परीक्षा सञ्चालन भइरहेको शिक्षा विकास तथा समन्वय एकाइका प्रमुख सूर्यबहादुर खत्रीले बताएका छन्। कार्तिक 23 गतेबाट सञ्चालन भएको कक्षा 11 को परीक्षा आज दोस्रो दिन श्री नमुना माध्यमिक विद्यालय बुद्ध ग्रागीको विद्यालयमा आज नियमिततर्फ 23 जना, जसमध्ये 2 जना अनुपस्थित भएका थिए। 28 जना सहभागी, आंशिकतर्फ 34 जना लगायतका अन्य विभिन्न विषयमा छात्र 36 जना, छात्रा 28 जना सहभागी रहेका छन्। विद्यार्थीहरूलाई परीक्षामा सहभागी हुनभन्दा पहिले स्वास्थ्य चौकी माग्री स्वास्थ्य कर्मीबाट नियमित चेक जाँच गराई सामाजिक दूरी कायम गरी सेनिटाइजर, मास्क प्रयोग गरेर मात्र परीक्षणमा सहभागी गराउने गरेको श्री नमुना माध्यमिक विद्यालय बुद्ध माग्रीका प्रधानाध्यापक टीका प्रसाद उपाध्यायले बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। नेपाल पञ्चाङ्गको निर्णायक समितिले यस वर्षको भाइटीकाको उत्तम साइत बिहान 11:37मा तोकेको छ। मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि मकर लग्न, वृष नवमांश अभिजित मुहुर्तको शुभ साइत दिइएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने र सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउन कुनै समस्या नरहेको समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यस वर्ष एम पञ्चक कार्तिक 27 गतेदेखि सुरु हुन्छ। त्यस दिनदेखि एमदीप दान सुरु गरिन्छ। कार्तिक 28 गते काग तिहार परेको छ। यसैगरी धन्वन्तरी जयन्ती, धनत्रयोदशी र धनतेरस पर्व पनि यही दिन परेको छ। कार्तिक 29 गते बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा रहेको छ। अपराह्न 1:49 जाँदा कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिले जनाएको छ। साङ्ग्यकालमा औँसी तिथि परेका दिन लक्ष्मी पूजा गर्नुपर्ने शास्त्रीय वचन छ। औँसी तिथिमा गरिने स्नान दान भने कार्तिक 30 गते बिहान गर्नुपर्नेछ। गाई गोरु र आत्म मह पूजा भने कार्तिक 30 गते गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। कार्तिक शुक्ल प्रतिपदाको दिन साङ्ग्यकालमा आत्मपूजा गर्नुपर्ने कृत्यवाचिका नामक ग्रन्थमा उल्लेख गरिएको छ। आइतबार बिहान 11:27 जाँदा औँसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले महापूजा यसै दिन गर्नुपर्ने हुन्छ। महापूजा विशेष गरी नेवार समुदायले गर्ने परम्परा छ। समितिले स्वीकृति दिने नेपाल पात्रो पञ्चाङ्ग नेवार समुदायका पञ्चाङ्गकारले प्रकाशन गरेका छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, नेपालीको श्रम गन्तव्य मलेसियामा कोभिड-19 महामारी पुनः फैलिन थालेपछि नयाँ श्रमिक लैजाने योजना अनिश्चित बनेको छ। कोभिड-19 महामारी नियन्त्रणमा आएको भन्दै मलेसियामा जनवरीदेखि नयाँ श्रमिक लैजाने योजना बनाइएको थियो। नयाँ श्रमिक ल्याउन मागपत्र प्रमाणीकरण गर्ने सोचमा थियौँ। यहाँ फेरि संक्रमण फैलिन थाल्यो। अब नयाँ श्रमिक ल्याउने अवस्था छैन। सम्भवतः भ्याक्सिन नआएसम्म नयाँ श्रमिक आउन सक्दैनन्, मलेसियाका नेपाली राजदूत उदयराज पाण्डेले भने। मलेसियाले जुन पहिलो सातादेखि सेप्टेम्बर पहिलो सातासम्म कोभिडलाई नियन्त्रणमा राखेको थियो, त्यसपछि भने दिनौँ संक्रमण बढिरहेको छ। शनिबार 1168 जनालाई संक्रमण देखिएको थियो। यहाँ श्रमिक ल्याउने अवस्था नभएपछि रोजगारदाता कम्पनीहरूले करार अवधि समाप्त भएका नेपाली श्रमिकहरूलाई घर आउन समेत दिएका छैनन्। रोजगारदाताले अवधि सकिएका श्रमिकहरूलाई फकाएर करार नवीकरणका लागि आग्रह गरेको पाण्डेले बताए। मलेसियाले श्रम शक्तिको सङ्कटलाई समाधान गर्न आन्तरिक बजारबाटै विदेशी श्रमिक आपूर्ति गर्न पाइने गरी सहजीकरण गर्न थालेको छ। यसअघि अन्य रोजगारदाता कम्पनीमा काम गर्ने श्रमिकलाई आपूर्ति गर्न निकै कठिन थियो। यसले रोजगारी गुमाएर मलेसियामै काम गर्न इच्छुक नेपालीसहित विदेशी श्रमिकले मलेसिया छाड्नुपर्ने छैन। यो खबर आजको कान्तिपुर दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कोरोना संक्रमितको उपचारमा कुनै कमी नगर्न निर्देशन दिएका छन्। सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारवालाहरूसँग छलफल गर्दै मुख्यमन्त्री भट्टले कोरोना संक्रमितको उपचारमा कुनै पनि कमी नगर्न निर्देशन दिएका हुन्। उनले प्रदेशमा सबै अस्पतालहरूमा अक्सिजन बेड थप्न समेत निर्देशन दिए। छलफलपछि पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री भट्टले प्रदेशको स्वास्थ्य अवस्था र उपलब्ध उपकरणका बारेमा जानकारी लिएको र भविष्यमा आउन सक्ने सङ्कटलाई मध्यनजर गर्दै पूर्वाधार निर्माण गर्न समेत निर्देशन दिएको बताए। अस्पतालहरूका अक्सिजनहरूको आपूर्ति नियमित राख्न र आवश्यक परेमा 50 शय्याको थप एक अस्पताल निर्माणको तयारी थाल्न समेत निर्देशन दिएको मुख्यमन्त्री भट्टले बताए। अस्पतालहरूका अक्सिजनहरूको आपूर्ति नियमित राख्न र आवश्यक परेमा 50 शय्याको थप एक अस्पताल निर्माणको तयारी थाल्न समेत निर्देशन दिएको मुख्यमन्त्री भट्टले बताए। उनले सुदूरपश्चिममा कोरोना संक्रमितको निःशुल्क उपचार भइराखेको समेत बताए। छलफलमा सहभागी सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले प्रदेशमा स्वास्थ्य पूर्वाधारलाई व्यवस्थित पार्ने काम भइरहेको बताए। छलफलमा सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की, प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी, सेती प्रादेशिक अस्पताल विकास समिति अध्यक्ष दुर्गा प्रसाद जोशी लगायतको सहभागिता रहेको थियो। त्यसैगरी अमेरिकाको राष्ट्रपतिमा डेमोक्रेट पार्टीका वाइडेन विजय भएसँगै आप्रवासीले खुसी व्यक्त गरेका छन्। यसरी खुसी मनाउने आप्रवासीमा नेपाली अमेरिकी पनि छन्। खास गरी अमेरिकामा रहेका नेपाली स्वास्थ्य बिमा, बन्दुक नियन्त्रण, न्यूनतम वेतनमा वृद्धि जस्ता विषयमा डेमोक्रेट पार्टीको धारणासँग एकबद्धता जनाउँदै आएका छन्। सन् 2020 को चुनावमा यी विषय ओझेलमा पार्ने गरी कोरोना भाइरस र यसको नियन्त्रणमा आवश्यक रणनीति बनाउने विषयले प्रमुखता पाएको यथार्थ छ। जो वाइडेनको विजयले हामी अमेरिकन नेपालीमा आशा र विश्वास निर्माण गराउन अभिप्रेरित गरेको छ। वाइडेनको विजयपछि प्रतिक्रिया दिँदै मेरील्यान्ड जनरल एसेम्ब्लीका हेलिगेट ह्यारी भण्डारीले भने, अमेरिका सम्भावना र अवसरको भूमि हो भन्ने कुरा यो पटकको निर्वाचनले प्रमाणित गरेको छ। भण्डारीले आप्रवासी अभिभावकहरूबाट जन्मिएका उपराष्ट्रपति कमला ह्यारिसको आगमनले हाम्रा बालबालिकाहरूलाई समेत प्रेरणा दिएको बताए। भण्डारी स्वयं मेरील्यान्डको जनरल एसेम्ब्लीमा निर्वाचित हुने पहिलो नेपाली हुनुहुन्छ। डेमोक्रेट पार्टीका सिनेटरहरूले हाउसमा उत्पन्न गरेका टेम्पोरेरी प्रोटेक्ट स्टाटस वाहकहरूलाई ग्रीन कार्ड हुँदै नेपाली नागरिकका लागि सहजीकरण गर्ने विधेयक कार्यान्वयन हुने विश्वास गरिएको छ। यसबाट करिब 10,000 नेपाली लाभान्वित हुनेछन्। त्यसैगरी दशैं सकिएर तिहार सुरु हुनै लाग्दा बजारमा खाद्यान्नको मूल्यमा 81 वृद्धि भएको छ। दशैंपछि खाद्यान्नमा 25% सम्म मूल्य वृद्धि भएको पाइएको हो। खुद्रा व्यापार सङ्घका अनुसार यति बेला दाल, तेल, चिनी र गेडागुडी लगायतका खाद्यवस्तुको मूल्य बढेको छ। दशैं अघिसम्म खुद्रा मूल्य प्रति किलो 120 रुपियाँमा पाइने बोडीको मूल्य अहिले 25%ले वृद्धि भई बजारमा 150 रुपियाँसम्म पर्न थालेको छ। खुद्रा मूल्य प्रति किलो 110 रुपियाँ पर्ने चनाको मूल्य यति बेला करिब 14%ले वृद्धि हुँदै 125 रुपियाँसम्म पर्न थालेको छ। त्यसैगरी हरियो केराउको मूल्यमा पनि प्रति किलो 20 रुपियाँले वृद्धि हुँदै 115बाट 135 रुपियाँ पुगेको हो।
त्यसैगरी प्रति किलो 80 रुपियाँ पर्ने चिनी 90 रुपियाँसम्म पर्न थालेको छ। सनफ्लावर तेलको मूल्य करिब 9%ले वृद्धि भई प्रति लिटर 170बाट 185 रुपियाँ पर्न थालेको छ। तोरीको तेल प्रति लिटर 13%ले वृद्धि भई 230बाट 260 रुपियाँ पुगेको छ। त्यसैगरी भटमासको तेलको मूल्य पनि करिब 14%ले वृद्धि हुँदै प्रति लिटर 150बाट 170 रुपियाँ पुगेको छ। त्यसैगरी अब सुन चाँदी सम्बन्धी जानकारी। सोमबार सुनको मूल्य तोलामा 5000 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज तोलाको 98,200मा कारोबार भइरहेको छ। आइतबार 97,700 रुपियाँ मात्र थियो। 10 दिनदेखि सुनको मूल्य लगातार उकालो लागेको छ। 14 कार्तिकमा सुनको मूल्य प्रति तोला 94,500 रुपियाँ थियो। आज तेजाबी सुनको मूल्य पनि तोलामा 500 रुपियाँले बढेको छ। आइतबार 97,200मा कारोबार भएको तेजाबी सुनको मूल्य आज 97,700मा कारोबार भइरहेको छ। चाँदीको मूल्य 10 रुपियाँले बढेर तोलाको 1,285 रुपियाँ पुगेको छ। आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।